भारतमा नरेन्द्र मोदी नेतृत्वको सरकारमा सहभागी मन्त्रीहरूको जिम्मेवारी बाँडफाँड भएको छ। यसअघि दुई कार्यकाल एकल बहुमतको सरकार चलाएका प्रधानमन्त्री नरेन्द्र मोदीलाई तेस्रो कार्यकालमा भने गठबन्धनको सहारा लिनु परेको छ। आइतबार शपथ ग्रहण गरेपछि मोदीले मन्त्रीहरू नियुक्ति गरेका थिए। नियुक्ति मन्त्रीहरूलाई सोमबार जिम्मेवारी दिएको हो। भाजपासँग एकल बहुमत नभएपछि गठबन्धन सरकारमा Telugu Desam Party, Janata Dal United, Shiv Sena, Lok Janshakti Party, Janata Dal Secular, Rashtriya Lok Dal, Hindustani Awami Morcha, Republican Party of India सहितका कुल 11 मन्त्रीहरू छन्। गठबन्धनको टेकोमा मोदी सरकार उभिए पनि शक्तिशाली मन्त्रालय भने मोदी आफैले लिएका छन्। सत्ताको नेतृत्व गरेका दल भारतीय जनता पार्टी भाजपाले गृह, अर्थ, रक्षा, परराष्ट्र, शिक्षा, संस्कृति लगायतका 10 महत्त्वपूर्ण मन्त्रालय आफैले राखेको छ। शक्तिशाली मन्त्रालयमा धेरैजसो पुरानै मन्त्रीहरू दोहोरिएका छन्। अमित शाहलाई फेरि गृह मन्त्रालयको जिम्मेवारी दिएको छ। राजनाथ सिंहलाई रक्षा मन्त्रालयको जिम्मेवारीमा निरन्तरता दिएको छ। विदेश मन्त्रीमा एस जयशंकर दोहोरिएका छन् भने वित्त मन्त्रीको जिम्मेवारीमा निर्मला सीतारमण र सडक यातायात मन्त्रीको जिम्मेवारीमा नितिन गडकरीले पाएका छन्। मोदीको नयाँ मन्त्री परिषदमा अघिल्लो सरकारका धेरै मन्त्रीहरू अटाएका छैनन्। यसपटक छुटेका प्रमुख नामहरूमा स्मृति इरानी, राजीव चन्द्रशेखर, अनुराग ठाकुर छन्। दुई पटक एकल बहुमतको सरकार चलाएका मोदीलाई यसपटक जनताको साथ नदिँदा गठबन्धनको सहारा लिनु परेको हो। गठबन्धनमा सहभागी दलहरूलाई मिलाएर लैजानै पर्ने मोदीको काँधमा जिम्मेवारी आएको छ। तेस्रो कार्यकालमा कमजोर प्रधानमन्त्री बनेका मोदीलाई पार्टीभित्रको पनि दबाब बढ्दो छ। भाजपा अध्यक्ष जेपी नड्डा स्वास्थ्य मन्त्रीमा नियुक्ति भएसँगै पार्टीभित्र नयाँ अध्यक्षको बहस हुन थालेको छ। भाजपाको अध्यक्ष चयनका लागि आगामी सेप्टेम्बरमा चुनाव हुने सम्भावना रहेको छ। नयाँ अध्यक्ष चयन नभएसम्म जेपी नड्डाले नै पार्टी र मन्त्रालय दुवैको काम एकैसाथ गर्ने भएका छन्। तर यस विषयलाई लिएर विरोध हुन थालेको छ। नड्डा मन्त्रीमा नियुक्ति भएपछि भाजपाले नयाँ अध्यक्ष पाउने निश्चित भएको छ। यद्यपि यो दौडमा धेरैको नाम जोडिएको छ। अध्यक्ष पदलाई लिएर भाजपाभित्र अहिलेदेखि नै रस्साकसी सुरु भइसकेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। एकल बहुमत नआउँदा अरू दललाई समेटेर गठबन्धन सरकार बनाएका मोदीका लागि पार्टी अध्यक्षको विषय पनि मिलाउनु पर्ने सङ्कट आइपरेको छ। सरकार गठनको सङ्कट टारेका मोदीका लागि पार्टी नेतृत्व चयन र व्यवस्थापन गर्नुपर्ने अर्को चुनौती खडा भएको छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।